रोगले गर्दाखेरि अब बुवाको अनुहार देख्दैछु। अब हामी जाँदैछौँ बुवालाई लिनलाई। अब
रुनी होइन के कति रोको, अब त खुसी हुने हो नि मेरी आऊ है, म पनि छोरो हो। सबैलाई नमस्कार, म अर्जुन भुसाल। आमाले मलाई टीका लगाइदिँदै हुनुहुन्छ।
ल बाबुलाई मैले
27 वर्ष अगाडि हराएको आफ्नो श्रीमान अब हामी सबैको प्रयासले फेला परिसकेपछि
हुनुहुन्थ्यो, आज त मैले खबर पाउनु पाएँ, त्यही खुसियाली बाबुलाई धन्यवाद छ है।
ल पिरमान्ने होइन, रुने होइन, श्रीमान लिन जान लाग्यो। हामी काकडभित्ता लिएर आउँछौँ। हजुर धेरै वर्ष रुनु हो, आफ्नो मान्छे नपाएर कति पीडा भएको थियो, म बुझ्छु, पैसा पर्दैन। ए यात्रामा दक्षिणा, ओहो ल ल्याउनु। एकदमै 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 आज पीडामा एउटा परिवार होइन, जुन अवस्थामा उहाँ हुनुहुन्थ्यो है। ल मैले लगाइसकेँ।
भान्जीहरूलाई लगाइदिनु,
अहिले विश्वनाथ लामिछाने बुवा जो सम्पर्क बिनु भएको 27 वर्ष हो, अहिले 27 वर्षपछि फेला परिसकेपछि काकडभित्तासम्म त्यहाँ कसैलाई ल्याउने व्यवस्था पनि मिलाएका छौँ। हामी उहीँ इन्डिया पुग्न सकेनौँ, त्यसपछि अहिले काकडभित्ता हामी जाँदैछौँ। अहिले आमाले घरबाट हामीलाई बिदाई गर्दै हुनुहुन्छ। एकदमै ल ल हजुरले लाउनु टिका, लिनु लिनु सबै लाउँ।
ल लगाइदिनु, दिदीलाई भान्जीलाई लगाइदिनु नि।
किन रुनु भयो?
आफ्नो मान्छे हराउँदाको पीडा कति हुन्छ हेर्नु त। अहिले आँखामा खुसीको आँसु हो, फेला परेको आँसु। जीवनका अत्यन्तै कष्टकर रूपमा उहाँका समय बिते। आज यी दुई बच्चा बच्ची सन्तानलाई हुर्काउने, छोराछोरी हुर्काउने कुरा कति गाह्रो थियो एउटी आमाका लागि। ती सबै सङ्घर्ष पुरा गर्ने महान आमा हो उहाँ। आज आफ्नो श्रीमान फेला परिसकेपछि श्रीमान आउने कुराले खुसी हुनुहुन्छ, स्थानीयहरू पनि खुसी हुनुहुन्छ नि। अब आउँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ। ल ल नरुनु, सबैको आँखामा आँसु छ, देख्न सक्नुहुन्छ, सबैको आँखामा आँसु छ। नरुनु नरुनु, अब जाने हो, खुसी भएर जाने। कस्तो लाग्दैछ त आज?
होइन, एकदम खुसी लाग्छ। अब 27 वर्षपछि मैले बुवा देख्न पाउँदैछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
केही भन्न चाहनुहुन्छ?
सुरुमा त एकदम अब हजुरहरूलाई एकदम धन्यवाद। मैले आजसम्म बुवाको अनुहार देख्न पाएको थिइनँ, हजुरहरूले गर्दाखेरि अब बुवाको अनुहार देख्दैछु। अब हामी जाँदैछौँ बुवालाई लिनलाई। अब यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद अर्जुन दाईलाई।
ल एकदमै नआत्तिनु, नरुनु होइन। अब हामी सबैले गरेको प्रयास कस्तो लाग्दैछ?
सब होइन, मेरो भिनाजु पर्नुहुन्छ, साइली भिनाजु पर्नुहुन्छ।
अब जाँदैछौँ। हजुरको को पर्नुहुन्छ उहाँ? नभेटेको कति हो? 27 वर्ष भयो।
27 वर्ष भयो। 2053 सालमा चाहिँ उहाँ र म सँगै काम गरेका थियौँ। त्यसरी काम गर्दाखेरि र कम्पनी बन्द भएपछि उहाँ यहाँबाट चाहिँ भदौमा निक्लिनु भएको। त्यसपछि अहिले चाहिँ जस अर्जुन दाईसँग सम्पर्क गरेर हामीले चाहिँ मिडियामा दिएपछि उहाँ सम्पर्कमा आउनुभएको छ। अहिले लिन जाँदैछौँ हामी अत्यन्तै हर्षित छौँ र उहाँलाई भेटेपछि अझै हर्षित हुनेछौँ भन्ने आशा गर्दछौँ।
एकदमै जो जसले यो म्यासेज हेर्दै हुनुहुन्छ, 27 वर्षपछिको यो घटना हो। नमस्कार है। एकदमै सुरुवातीका दिनदेखि यो कार्यमा यो परिवारसँग आफ्नै हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो सुदीप तिमल्सिना, म यो घरको मेरो सानो बुवा हुनुहुन्छ उहाँ।
ए सानो बुवा हुनुहुन्छ है।
हजुर, र 27 वर्षपछिको अहिलेको अब हामी लिन जाँदैछौँ। यसमा जे जस्तो होला राम्रै होला भन्ने आशा गरौँ। हजुर, एकदमै खुसीको लागि।
राम्रो हुन्छ, राम्रो हुन्छ एकदमै। उहाँ उताबाट आउँदै हुनुहुन्छ, हामी जाँदैछौँ। ल ल हिँड्नु हिँड्नु, जाउँ जाउँ जाउँ, चढौँ, धेरै बेर पनि नभुलौँ। ल लाग्छौँ है, बाबालाई लिएर आउँछौँ, बुवालाई बिचरा उसले त कहाँबाट चिन्ने। ल हामी लिएर आउँछौँ है आमा। ल गयौँ, ल ल ल लिएर आउँछौँ, अब भोलि लिएर आउँछौँ। ल
हाम्रो नयाँ हजुरबा आउला, हाम्रो नयाँ बुवा आउला।
ल
ल
ल,
अरुण सर, तपाईँकै शुभचिन्तक हुँ।
ए धन्यवाद धन्यवाद।
नबिराइकन भिडियो हेर्नेमा म पनि पर्छु।
हजुर हजुर, हस् हस् हस्, ए हस्, ल हामी गएर आउँछौँ नि त है त।
मेरो नाम छन्द प्रसाद लामिछाने।
ल ल, रुनी होइन के कति रोको, अब त खुसी हुने हो नि मेरी आऊ है, म पनि छोरो हो। एउटा छोरो कता, दुईवटा छोरा कता कता अरे?
माल्टा र बेल्जियम।
ल अब म यहाँ छु नि त, के को पिर मानेको र, रुनी होइन। ल ल लिएर आउँछु, चिन्ता नलिनुहोस्। सबैजना एकदम खुसीले बस्नुहोस्, सबै तयारी गर्नुहोस्, भव्य स्वागत गरौँ। जे छ घरमा त्यसैले स्वागत गर्ने हो, अनावश्यक खर्च पनि नगर्नुहोस् है त। ल।
गाउँलेहरू तयारी गरेर बस्नु होला नि सबैजना, हामी भोलि आउँछौँ। ल टिका सबैलाई लगाइदिनु, खुसीको टिका ल है त, लाग्यौँ ल। ल सबैको आँखामा एउटा खुसीको आँसु पनि छ। हाम्रो आदरणीय दाइलाई पनि एकदमै सम्मान। हजुरको शुभ नाम?
खेम सुवेदी।
खेम दाइले हामीलाई लिएर जाँदै हुनुहुन्छ काकडभित्तासम्म। राम्रोसँग एउटा कुशल ड्राइभिङ पनि गर्नुहुन्छ, उहाँप्रति सम्मान होइन। ल हामी लाग्यौँ है त, हस् ल ल ल हामी लिएर आउँछौँ। हस् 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 ल प्रतीक्षामा बस्नु, आउँछौँ, चाँडै आउँछौँ। ल बाई बाई। ल हामी घरबाट बिदाई भइसकेका छौँ, एउटा परिवार, लामिछाने परिवार जसले दुःख सङ्घर्ष गर्यो, आफ्नो मान्छे अहिले उहाँ दिदीहरू जसले आफ्नो बुवा राम्रोसँग चिन्न पाउनु भएन, देख्न पाउनु भएन, कति पीडा हुन्छ। हरेक चाडबाड मैले भिडियोमा पनि भनेको थिएँ, हरेक पर्वहरू आउँछन्, हरेक पर्वहरू उहाँका लागि एकदमै कष्टकर बने, परिवारका लागि कष्टकर बने, कष्टकर बने। आज आफ्नो आमाले दुःख गरेर उहाँहरूलाई हुर्काउनु भयो, यो ठाउँसम्म पुर्याउनु भयो। जुन मान्छे घरमा हुनुपर्ने थियो, जुन आफ्नो अभिभावक घरमा हुनुपर्ने थियो, उहाँ हुनु भएन, तैपनि आमाले हरेस खानु भएन, सङ्घर्ष गर्नुभयो, सन्तानहरूलाई राम्रो शिक्षा दीक्षा दिएर असल बाटो लाग्ने प्रयत्न गराइराख्नुभयो। यस्ता महान आमालाई सम्मान, यो परिवारलाई सम्मान, सबैको प्रयत्न, जसले हामीलाई हेर्नुहुन्छ, जसले हामीलाई खोज्नुहुन्छ, उहाँहरू सबैको प्रयासले, प्रयत्नले बुवाको खोजी प्रयास सफल भएको हो। अहिले हामी पूर्वी नेपाल काकडभित्ता मेची पुल पुग्दैछौँ उहाँलाई स्वागत गर्न। काकडभित्ता भन्सारमा, काकडभित्ताबाट उहाँलाई आज हामीले राति नै, सम्भवतः राति नै लिन्छौँ, जिम्मा लिन्छौँ। त्यसपछि भोलि बिहानै सकभर 12-1 बजे 2 बजीसम्म हामी चितवन भरतपुर, यो चाहिँ माधवपुर हो उहाँहरूको घर। यो रत्न, यो काली कति गर्छ, कालिका नम्बर 6, कालिका वडा नम्बर 6, कालिका नगरपालिका वडा नम्बर 6 मा पर्छ। हजुरहरू सबैलाई, स्थानीयहरू सबैजना आउनुहोला, भोलि सबैसँग भेट हुनेछ र भव्य स्वागत पनि हुनेछ। र परिवारबाट टाढा हुँदा कति गाह्रो हुन्थ्यो परिवारलाई, आज जे होस् भोलि त्यो खुसीको मोमेन्ट सबैले देख्न पाउनुहुनेछ। हाम्रो म्यासेज सबैसम्म पुऱ्याइदिनु होला है त। Thank you, नमस्कार।